हामी दुखी गरिब, हामी लघुवित्त पीडित, ब्याङ्क पीडित र सहकारी पीडित भएर हामीले घर घर आएर दिन रात दोकान गर्न नदिने, घरमा बस्न नदिने, जङ्गलको बास गराउने यस्तो ठाउँसम्म हामीलाई ब्याङ्कले गराएको भएर हाम्रो दुर्गा दाई हाम्रो आवाज बोल्नु भएको हो नि। हाम्रो आवाज बोल्दा आज उहाँलाई जेल जान पर्यो। दुई फेरा जेल गइसक्नु भएको छ र हामी पनि कति फेरा हामी काठमाडौँ गइयो, पोखरा गइयो, जहाँ पनि हामी पुगेका छौँ। पुग्न सक्ने त पुगेकै छौँ कि बिचरा अब पैसा छैन, कतिको घरमा नुन ल्याउने तेल ल्याउने पैसा छैन, आफ्नो बच्चाहरू पाल्न पनि सक्नु भएको छैन। यस्तो हुँदा पनि अहिले दुर्गा दाई जेल परेको मौका उठाएर फेरि हामीलाई ब्याङ्कले टर्चर गरिरहेको छ। फेरि भनिरहेको छ तेरो घर जग्गा लिलाम गरिदिन्छु, आजै ताला लाउँछु, भोलि ताला लाउँछु, निस्केर जा भनेको भने गरेको छ। हाम्रो कपिलवस्तुमा पनि त्यही भएको भइछ। हाम्रो कपिलवस्तुमा हाम्रो 7-8 जना दाजुभाइहरूको घरलाई 3 दिनभित्रमा लिलाम गरिदिन्छु, ताला लगाइदिन्छु भनेर यति धम्की दिएको छ, यति धम्की दिएको छ। हाम्रो दिदीबहिनीहरू धेरै पीडित हुनुभएको छ। यो कुरा पनि सबै दाजुभाइ दिदीबहिनीहरू हामी एकजुट भएर यो कुरालाई समाधान गर्नुपर्छ। कपिलवस्तु रूपन्देही परासी हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्छु मैले। हाम्रो दुर्गा दाईलाई चाँडैभन्दा चाँडै रिहा गरोस्। यो नलाग यो झुटो सरकार, एकछिन पैसाको पावर रहेछ, हामी चाहिँ पैसा छैन, त्यही भएर यसले बारम्बार पैसाले जितेको। कुनै बेला झुटो हामीलाई मासु भात खिलाएर हामीलाई आफ्नो कुर्सीमा बस्यो, हामीलाई मासु भात खिलाएर जित्यो। र अब दिदीबहिनी दाजुभाइ कोही पनि नझुक्किनु होला, कसैले पनि मासु भात नखानु होला। एक दिन खाँदाको परिणाम आज 5 वर्षसम्म देख्नु भएको छ। अब मासु भात यो सरकारले खिलाए पनि नखानु होला। हाम्रो कपिलवस्तुमा नि आएको थियो अरे प्रचण्डले, त्यसलाई त जुत्ता मारेर लखाट्न पर्ने हो, तर हाम्रो कपिलवस्तुका त जानुभएको होइन, आफै भागेर गयो। तर यस्ता सरकारलाई भोट पनि नदिनु, यसले बोलाएको ठाउँमा पनि नजानु। हामीले दुर्गा दाईलाई रिहा गर्नै पर्छ। हाम्रो दुर्गा दाईलाई यति रिहा गर्दैन भने हामी सम्पूर्ण 77 जिल्लाका दिदीबहिनी दाजुभाइ जम्मा भएर यसको घरमा गएर यसलाई छुटेर यसलाई हामी दिदीबहिनीले यसलाई सारीभित्र हालेर बाहिर निकाल्नुपर्छ। पर्छ कि पर्दैन? हामी दिदीबहिनी जाग्ने हो, अब जाग्ने हो, अब जागिसकेका छन्। यो सरकार झुटो सरकारले हामीलाई यो नभन्नुहोस् कि यिनीहरू चुप्प लाएर बस्छन्, हामीले धम्काएर यिनीहरू धम्किन्छन्, यो कुरा कहिले पनि नसोचोस्। हामी कहिले पनि पछि हट्ने छैनौँ। जहिलेसम्म हाम्रो अभियान त सफल हुँदैन, जहिलेसम्म हाम्रो दुर्गा दाईलाई बाहिर निकाल्दैन, हाम्रो दुर्गा दाईले हामी दुखीको आँसु पुछ्नु भएको। आज दुर्गा दाई नजाँदाको फाइदा उठाएर आज घर घरमा ब्याङ्कवाला आएर हामीलाई कति टर्चर गरेछन् भन्ने हामीलाई थाहा छ के। फेरि पनि पहिलाको जस्तै टर्चर गर्न लागेका छन्। छोराछोरीको तिमीहरूको काला सूचीमा आयो, विदेश जान पाउन, यो गर्न पाउन भनी भनी धम्काएर हाम्रो छोराछोरीले बिख खान बाध्यता हुन लागिसकेका छन्। पढ्न मान्दैनन्, पढ्दा पढ्दै झोला बोकेर जान्छौँ हामी कमाउन भनेर एकतिर जान्छन् पढ्ने बच्चाहरू पनि। यस्तो समय यो लघुवित्त सरकार, यो लघुवित्तले, यो ब्याङ्कले हामीलाई पीडित गराउँदाखेरि यो झुटो सरकारले गर्दा यसका झुटा कहानी सुनेर हामी फस्दाको परिणाम हामीले आज भोगिरहेका छौँ दिदीबहिनी दाजुभाइ। अबदेखि यो नभोग्नु होला र अबदेखि हामी एकदम सचेत भएर सबै एकजुट भएर हामीले यो सरकारलाई निकाल्ने कि ननिकाल्ने?
निकाल्ने हो।
यो झुटो सरकारलाई निकाल्ने कि ननिकाल्ने?
निकाल्ने हो।
दुर्गा दाई जिन्दाबाद, दुर्गा दाईलाई रिहा गर, छिटोभन्दा छिटो हाम्रो दुर्गा दाईलाई रिहा गर, नत्र भने यो पुरा 77 जिल्लाका दिदीबहिनीको जति पनि हामी पीडित छौँ, कोही मऱ्यो भने यो सरकारले जिम्मेवारी लिनुपर्छ।
जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर। रिहा गर, रिहा गर।
जसको घरमा मर्छ, जसको घरमा जे हुन्छ, यसले जिम्मेवारी लिएर हाम्रा सम्पूर्ण जति पनि ऋण छन् यसले तिर्नुपर्छ। हाम्रा ऋण कसरी लाए? हाम्रा ब्याज कति 7% भनेर दिएको ब्याजलाई अहिले 18-19% किन पुऱ्यायो? हामीले तिर्न सक्दैनौँ। हाम्रा पैसाको हिसाब किताब छैनन्। तपाईँका पेन्सन हुन्छन् के हुन्छन् भनी भनी हामीलाई पैसा जम्मा गराएर अहिले हाम्रो न पेन्सन छ न केही छ। किन हामीलाई यस्तो झुटो कुरा बोलेर फसाए यो सरकारले? सबै यति अहिले फाइदामा छ त लघुवित्त र सहकारीहरू, अरू यो भ्रष्टाचारी सरकार मात्रै फाइदामा छन्। हामी त मरेका मरेछौँ, रोएका रहेछौँ। आज हुन्छ कि भन्ने हामी दुर्गा दाईको पछि लागेको कारण के हो? क्योंकि हाम्रो आँसु उहाँले पुस्नुभयो, हाम्रो आवाज बोल्नुभयो र हामीले उहाँको पछि लागेको। हामीले कुनै उहाँको भोट दिन लागेको होइन उहाँलाई, उहाँ कुनै हाम्रो ऊ होइन, कुनै पार्टी हुनुहुन्थेन, एउटा नेपाली व्यक्ति हो। हाम्रो नेपाली झन्डा मुनि आएर हामी राष्ट्रवादी सबैको उहाँले हाम्रो आवाज बोल्दाखेरि उहाँलाई जेल किन हालेछ? त्यसका चोर भ्रष्टाचारले हालोस् न जेल, किन हाल्दैन आफ्ना चोरहरूलाई हालोस् न। राम्रो काम।
जेल हाल्ने, राम्रो आवाज बोल्नेलाई जेल हाल्ने, दुखी गरिबको आँसु खाने, त्यसले रगत चुस्ने, अरू भ्रष्टाचारी गर्नेलाई फाइदामा दिने। यही छ यो भ्रष्टाचारी सरकारलाई चाँडैभन्दा चाँडै यो भ्रष्टाचारी सरकारलाई हामीले निकाल्नुपर्छ। दिदीबहिनी सबै एकजुट हुनु, कोही पनि पछि नहट्नु, दुःख नमान्नु। हाम्रो शान्तिपूर्वक कार्यक्रम हो आज। हाम्रो शान्तिपूर्वक हामीले आन्दोलन हाम्रो शान्तिपूर्वक हो। हामी जहाँ जान्छौँ हामीले शान्तिपूर्वक गर्छौँ। हामी कसैसित लड्न अगाडि आएको होइन। हामीले आफ्नो न्याय मागेको, आफ्नो हक मागेको, हामीलाई हाम्रो हक चाहियो, अरू केही पनि चाहिएन। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद, जय दुर्गा दाई, जय दुर्गा दाई।
जय राष्ट्रवाद।
धन्यवाद।